अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
शेयर बजार चाहिँ आधुनिक युगमा चाहिँ 1602 आर्मस्ट्रङबाट सुरु भएको बजार हो, 1602बाट। त्यसपछि हुँदै हुँदै युरोपको पनि पहिलो चाहिँ फ्रान्सले 1724मा अनि बेलायत 1801मा, अमेरिका 1792मा, भारत हाम्रो एसियाको सबैभन्दा पुरानो बजार भारत हो, त्यो 1875मा, नेपालमा 1993मा सुरुवात भएर 94देखि चाहिँ हाम्रो मार्केटमा बजारमा चाहिँ सेयर बजारको कारोबार भयो होइन। भनेको मतलब त्यो चाहिँ जेठमा थियो, पछि माघदेखि पुसमा त सम्बत फेऱ्यो अङ्ग्रेजी सम्बत, त्यसपछि 94मा चाहिँ सुरुवात भयो है। हाम्रो सेयर बजार चाहिँ 2050 सालमा सुरुवात भयो। कोही 50 सालभन्दा पछाडि जन्मेको कोही छ? ल 50 सालभन्दा पछाडि तपाईँहरू जन्मिनुभन्दा चाहिँ अगाडि नै सेयर बजार भयो, हामी जन्मिनुभन्दा चाहिँ पछाडि चाहिँ सेयर बजार सुरुवात भयो। राजाले चाहेको चाहिँ थियो, तर राजाको भित्र पनि मान्छेहरू थिए, उनीहरूले जनतालाई धनी बनाउनु यो भने त झ्याउ हुन्छ भनेर राजाले चाहेको रहेछन्। महेन्द्रलाई त थाहा रहेछ, आइडिया थाहा भएछ, विश्व हेर्दाखेरि उहाँले विशाल बजार बनाएको नि त होइन, सुल्टी होटेलहरू यी चाहिँ सेयर बजारमा यस्तो आउँछ यस्तो हुन्छ भनेर थाहा रहेछ। तर राजदरबारको एउटा घेराउले यो सेयर बजार चाहिँ सर्वसाधारण पनि धनी हुन्छन् र प्रजा र राजाको रैती चाहिँ अलिक मिल्दैन, उनीहरू पनि आर्थिक प्रगति गर्छन्, अलिक रैती राख्न सकिँदैन भनेर 2033 सालमा सोच चाहिँ राखेको रहेछन् वीरेन्द्रले। कुनै अञ्चलाधीश मार्फत यो कुरा थाहा पाइयो होइन, तर त्यो पास भएन, नगर्ने भयो कि अब त्यस बेलाका को को प्रधानमन्त्री थिए आफै बुझ्नु होला, उहाँहरूले चाहनु भएन। भनेको राजालाई दिने सल्लाहकारले यो काम नगरौँ, जनतै फेरि उफ्रिन्छन्, धनी हुन्छन्, फेरि हामीलाई नै गाह्रो हुन्छ भन्ने विषय। नेपालमा पनि पञ्चायत ढलिसकेपछि मात्र सेयर बजारको सुरुवात भयो। हामीभन्दा पनि पछाडिका खुलेका बजार छन्, हामी सँगसँगै खुलेको भारतले सहयोग गरेर नै हामी नेपाल पनि खुलेको, भारतले सहयोग गरेर भुटान पनि हामी सँगसँगैको बजार हो। तथापि हामीभन्दा अलिक काँचो छ, हामी उनीहरूभन्दा चाहिँ पक्का छौँ। हामीभन्दा पछाडि खुलेको चाहिँ बर्मा हो, 2015 सबैभन्दा नयाँ खुलेको बजार चाहिँ 2015 बर्मामा खुलेको बजार हो। त्यो बजारमा हामी गयौँ भने चाहिँ काबु बनाइदिन सक्छौँ। त्यहाँ अहिले तपाईँहरू नयाँलाई भुर्कुट बनायो नि होइन, यहाँ पनि हामी तपाईँ गयौँ भने त्यहाँ चाहिँ भुर्कुट बार्न चाहिँ सक्छौँ, कसो कसो ल्याउनुपर्छ भन्ने खेलमा है, त्यहाँ चाहिँ खेल हुन्छ। राजनीति राम्रो चिज हो, सेम सेयर बजार पनि राम्रो चिज हो, तर यहाँभित्र पनि खेल हुन्छन्। मैले चाहिँ पढाउने नेगेटिभ पार्टबाट हो। यसको अर्थ यो होइन कि तपाईँहरूले सेयर बजार आउनुहुन्न भन्न खोजेको चाहिँ फेरि होइन। नेगेटिभ पार्ट चाहिँ सिकाउने हो। कम्तीमा तपाईँले जोखिम छ है भन्ने चाहिँ थाहा पाउनु पऱ्यो नि त होइन। तपाईँ हिजो अस्ति किन बजारमा छिरिहाल्नुभयो भने हाम्रो बच्चा जस्तो हुन्थ्यो नि त, बच्चा बाटोबाट उतापट्टि काट्नु थियो भने हिँडिदिन्छ नि, गाडी साडी मतलब गर्छ। सेम तपाईँहरू त्यसरी गाडी साडी मतलब गर्नु भएन, सर्ट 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 बाटो काटिदिइहाल्नुभयो। तर त्यसरी होइन छ बाटो त होइन, बाटो कटियो तपाईँले, बच्चाले हाम्रो बच्चाले कटे जस्तो। तर त्यो बच्चासँग दिमाग छ अलिक छ भने बच्चा कट्छ, हामी कट्छौँ बाटो, यता पनि हेर्छौँ यता पनि हेर्छौँ होइन, धेरै कुरा हेरेर बाटो कट्छौँ। यसरी नयाँ मानिसले बाटो कट्छ, यो कट्नुहुन्छ र तपाईँ हामी जस्तो हिजो अस्ति जस्तो हामीले कमाए जस्तो त्यस्तो तपाईँहरू पनि कमाए जस्तो देखेर भोलि चाहिँ हल्लो हुन सकिन्छ है, हुर्रा आफ्नो सम्पत्ति लिएर यहाँनिर धेर महत्त्वाकाङ्क्षा बोकेर होइन, कसैको लैलैमा लागेर आफूले नजानेर बेसिक कुरा नथाहा पाएर यसका संरचनाहरू नबुझेर पृष्ठभूमि नबुझेर यसका नेगेटिभ पार्टहरू नथाहा पाएर यसभित्रका खेलहरू थाहा नपाएर यस्तो हुनसक्छ। म काठमाडौँवासी हुन्छ, त्यसकारण तपाईँको सचेतना अलिक माथि छ भन्ने बुझ्छु होइन, त्यो हिसाबले म बुझाउँछु, सजिलो तरिकाले बुझाउँछु अनि त्यसलाई चाहिँ एउटा उदाहरण देखाएर अनि डेमो देखाएर तपाईँलाई सेयर बजार बुझाउँछु। ओके, हामी जसरी उपचार गर्नु पर्यो भने दुई तरिकाले वा तिन तरिकाले ट्रिट गर्छौँ, मान्छेलाई उपचार गर्छौँ होइन, एउटा आयुर्वेदिक, एउटा एलोपेथिक, काहीँ काहीँ होमियोपेथिक, काहीँ काहीँ धामी झाँक्री पनि हुन्छ। तपाईँले मान्नुहुन्न नि त, धामी झाँक्री पनि उपचार गर्छ नि त, काहीँ काहीँ जानुपर्छ। हो, कोही कोहीले सेयर अर्काको लैलैमा लाग्नु भने तपाईँ धामी झाँक्रीकोमा जानुभयो भनेर सम्झिनु पर्यो। यो किन यो किन यो किन भने धामी झाँक्रीले भन्नु नि त होइन, त्यतै किन त्यतै गर होइन, के थाहा छैन नि त केही कुरा, तपाईँ धामी झाँक्रीमा जानुभयो भनेर सम्झिनु पर्यो आफूले है। अब आएर आयुर्वेदिक बिस्तारै लाग्छ, यो घिउ जस्तो लाग्छ, स्लोली लाग्छ, तर ढिलो हुन्छ। Okay, Ayurvedic fundamental, okay, technical fast छिटो हुन्छ, रक्सी जस्तो लाग्छ होइन। एलोपेथिक खायो अहिले नै सन्चो हुने घरको होइन, ठ्याक ठ्याक हुने, तर रोक्का मात्रै गर्न सक्छ होइन। त्यो हिसाबले बुझ्नु पर्यो। बुझ्नुभयो? आयुर्वेदिक रहेछ, एलोपेथिक रहेछ, धामी झाँक्री पनि रहेछ सेयर बजारमा है। अब तपाईँले आफूले आफूलाई विचार गर्नु पऱ्यो, कोही कोही धामी झाँक्रीमा आउनुभएको रहेछ भने थाहा भयो नि, उसले भन्यो अनि मैले किनिदिएको छु नि त भनेर होइन। तर थाहा छैन नि तपाईँलाई उसले किन भन्यो होइन, उसको किन भन्यो उसले, हामीलाई थाहा छैन है। त्यसकारण बुझ्नु पऱ्यो। अब अर्को तरिकाले फेरि बुझाउँछु, महिला र पुरुषकोबाट सजिलो बुझ्न सकिन्छ। सेयर बजार, श्रीमान श्रीमतीको बिहे भयो, श्रीमान श्रीमती बसे र एउटा बच्चा राखे। बच्चा राख्न श्रीमानको प्रिय श्रीमतीको पनि डिम्ब मिलेर बच्चा बस्यो। त्यो फन्डामेन्टल, केही न केही कुरा छ, केही न केही कुरा भएर मात्र बस्यो, त्यो फन्डामेन्टल। बच्चा बस्यो बसेन, श्रीमतीलाई अलिअलि कसलाई थाहा, सबभन्दा पहिला कसलाई थाहा हुन्छ? हो, श्रीमतीलाई थाहा हुन्छ। प्रत्येक कम्पनीमा इन्साइडर थाहा हुन्छ। त्यो श्रीमती भनेको को? इन्साइडर हो। प्रत्येक कम्पनीमा इन्साइडर हुन्छ, प्रत्येक कुराको इन्साइडर हुन्छ, बुझ्नु भएन? राष्ट्र ब्याङ्कको इन्साइडर, बिमा समितिको इन्साइडर, नेप्सेको इन्साइडर, सबको इन्साइडर हुन्छ, कम्पनीको पनि इन्साइडर हुन्छ। त्यहाँ चाहिँ घरमा चाहिँ श्रीमती इन्साइडर हो। अब श्रीमतीको जिउमा छनक आउनु पऱ्यो नि त, केही न केही छनक आएपछि उसले बुझी मलाई अलिकति भयो कि बा, म गर्भवती भएँ कि बा भनेर। अनि कसलाई भन्छ? बुढालाई पहिला भन्छ, गाउँलाई सुनाउँछ त। इन्साइडरले पनि नजिकको मान्छे आफ्नो मान्छेलाई सुनाउँछ कम्पनीको, के कम्पनीको, राष्ट्र ब्याङ्कको जसको सुकै कुरा होस्, नजिकको आफ्नो नातागोता सालो साली को पर्ने छ नि होइन। यस्तो हुँदैछ है, 4-12 लाउँदैछौँ नि हामीले है, हामी चाहिँ 20% बोनस दिने कुरो भएको छ है, अलिकति किनेर उठाइराख्नु है, आफ्नो मान्छेलाई मात्रै भन्ने होइन। त्यो के हो? इन्साइडर न्युज। त्यो मान्छे insider, insider news, insider news उसले दियो र त्यो ट्रेड भयो भने इन्साइडर ट्रेडर, ओके। तर थाहा पाउँछ यहाँ श्रीमती कसैको गर्भवती भयो थाहा पायो? थाहा पाउँ कसरी गाउँकोलाई थाहा पाउँछ? श्रीमानलाई भनी मलाई यस्तो शङ्का भयो भनेर। अनि पहिला त नन्दहरूलाई पनि भन्ने कुरो भएन, बा हो कि होइन? अनि बुढाले किट लिएर आउँछ, त्यो 50 रुपियाँ पाउने, टेस्ट गर्ने, टक्क टेस्ट गरेर पिसाब बसो, टेक्निकल, बुझ्नुभयो? बुझ्नुभयो मेरो कुरा? बुझ्नुभयो नि सजिलो। त्यो टेक्निकल है, त्यो टेक्निकल मात्रै भएर भयो त टेक्निकलमा बस्यो, छोराछोरी थाहा पाउँछ? हो, धैर्यता गर्नु पऱ्यो, प्यासन हुनु पऱ्यो, धैर्य राख्नु पऱ्यो, जोसमा बस्नु पऱ्यो। 3 महिना 15 दिन जति बस्नुपर्छ। 3 महिना बस्न दिन बसेपछि अल्ट्रासाउन्ड टक्क गर्यो, छोराछोरी पत्ता लाग्यो, त्यो इलिट वेब, बुझ्नुभयो? इलिट वेब त्यहाँसम्म टेक्निकल भित्रको पनि अरू डिपमा पढ्नु पऱ्यो, टेक्निकल भित्रको पनि डिपमा पढ्नु पऱ्यो है। त्यो इलिट वेब पनि पढ्नुपर्छ। कहाँ पढ्नुपर्छ, कसरी पढ्नुपर्छ, त्यसभित्रका कुन कुन पार्ट हुन् भन्ने चाहिँ सिकाउने हो। तर कति चाहिँदो रहेछ त्यो टेक्निकलको इलिट वेब आउनलाई के गर्नु पर्दछ? कति चाहिँदो रहेछ? 3 महिना गर्नु पर्दछ। कुनै पनि कम्पनीको आज कम्पनी लिस्टिङ भयो, भोलि त्यसको इलिट वेब हुँदो रहेछ? डेटा पास हिस्ट्री चाहिँदो रहेछ, बुझ्नुभयो? पास हिस्ट्री चाहिँदो रहेछ। सबै कुराको फन्डामेन्टल त भइहाल्यो होइन, कम्पनी स्थापनादेखि विभिन्न पर्सन फन्डामेन्टलभित्र पनि म पढाउँछु है, बुझ्नुभयो नि? इलिट वेबको लागि के चाहिँदो रहेछ? पास डेटा चाहिँदो रहेछ। त्यहाँ 3 महिना 15 दिन पर्खे जस्तो जति लामो डाटा हिस्ट्री छ कम्पनीको ट्रेड भएको, त्यो प्राइसहरू मुभमेन्टहरू ट्राइब भएको, त्यो हाम्रो साइकोलोजीहरू पनि त्यहाँ नापेको जाँचेको, हाम्रो बायर र सेलर बिचको झगडा द्वन्द्व सब पढ्छ। त्यो पढे जस्तै पढ्यो, त्यो इलिट वेब हो। टक्क हेऱ्यो छोरा, नेपाली महिला के हुन्छ छोरा पेटमा छ भनेपछि हैट खुसी हुन्छ, गुड गुड, हो छोरा खुसी हुन्छ नि त बच्चा भयो भने छोरा। यसरी त्यसमा कम्पनीको पनि यहाँ भयो भने यो सपोर्ट, अनि त्यही तपाईँलाई सपोर्ट भन्यो भने सपोर्ट, रिसिटेन भने रिसिटेन, अर्काले भनिदियो, त्यो तपाईँले बुझ्नु पऱ्यो यहाँनिर है। ल अब मलाई दुई चारवटा प्रश्न गर्छु अनि तपाईँको ज्ञान कस्तो छ बुझ्छु। खोलाहरू कता बग्छन्? हो दक्षिण बग्छन्। खोलाहरू कता बग्छन्? दक्षिण बग्छन्। यो गलत हो। तपाईँ हामीले जे देखेका छौँ त्यो देखिरहेको कुरा मात्रै बोलेको। खोलाहरू कहिले दक्षिण बग्दैनन् है, बुझ्नु पर्यो। खोलाहरू गहिराइतिर बग्छन्, गहिराई जता जता बग्छन्, हो गहिराइतिर बग्छन् खोलाहरू, दक्षिण बग्दैनन्। नेपालमा पनि एउटा मातमे या के खोला छ त्यो उत्तर बग्छ, दक्षिणबाट उत्तर बग्छ है। त्यसका हो कर्मनाशी हो, कर्मनाशी हो, ल एउटा खोला छ, म नाम तपाईँ ठिक कर्मनाशी हो, त्यो खोला चाहिँ उत्तर बग्छ। त्यसकारण खोलाहरू दक्षिण बग्छ भन्नु भएन। अब तपाईँहरू हामी त अब त हामी के भयौँ लगानी गर्दा, अब हामी सेयरमा छिरिसक्यौँ नि त, हामीले पैसा कता बग्छ? धेरै हुनेसँग बग्छ, बुझ्नुभयो? पैसा थोरै हुनेले पैसाले कमाउँछु भन्नलाई कति गाह्रो छ, धेरै हुनेले के गर्छ? एकदम पैसा पनि त्यसरी बग्छ। त्यसरी चाहिँ जान्नु पर्यो। एकदम खुसी लाग्यो तपाईँले। अनि महिलाहरू बच्चा गर्भवती भयो भने के हुन्छन्? दुखी हुन्छन् खुसी हुन्छन्? हो खुसी हुन्छन्। त्यो तपाईँले पो भन्ने त खुसी हुन्छन् भनेर। कन्डिसन एप्लाई छ। श्रीमान विदेश छ, यहाँ गर्भवती खुसी हुन्छन्? भ्यालेन्टाइनमा बोयफ्रेन्डसँग बसेको थियो, गर्भवती भए खुसी हुन्छ?
कन्डिसन एप्लाई, सबै कुरामा एउटै कुरा पढ्यो भने हुँदो रहेछ, एउटै कुराले सबलाई काम दिँदो रहेछ, कोही खुसी हुन्छन् कोही दुखी हुँदो रहेछन् होइन। एउटै कुराको एउटै स्टडीले भएन, एउटै तपाईँलाई सिकाएको कुराले भएन। मासमा जति कुरा मैले लेख्छु फेरि तपाईँलाई इन्डिभिजुअल इन्डिभिजुअल आफूलाई सोच्नु पर्यो। कसैको लागि 1 करोड सानो हुनसक्छ, कसैको लागि 1 लाख ठुलो हुनसक्छ। यति कुरा यो बुझ्नु पर्यो तपाईँले। त्यस कारण म तपाईँलाई पढाउँछु अनि आफूलाई क्यालकुलेट गर्दै जानु पर्यो, मूल्याङ्कन आफूले आफूलाई इभ्यालुएसन गर्नु पर्यो। ओके, कसैको लागि 1 करोड सानो हुनसक्छ नि। यहाँ आइपिओबाट पनि लगभग 2-3 जना करोडपति भएका रहेछन्, थाहा पाउँछु नि म होइन। आइपिओबाट भेला होइन बेचेर खायो नि त भन्नु त फाल्टै कुरा, न त आइपिओ राख्नु नै करोडपति हुनुभएको छ। तपाईँ त भइसक्नु भएको छ, त थाहा भइसक्यो कि आइपिओ मात्रै भेला पारेर करोडपति भएका हुन्छन् मान्छे, आइपिओ मात्रै। तर अब तपाईँ आइपिओबाट म करोडपति हुन्छु भनेर सोच्नुभयो, आइपिओ पर्नै पर्दैन। हामी त आइपिओ परेर यस्तो देखेको छ नि त, आइपिओ भएर आइपिओमा सबै पैसा परेर दुःखी भएको मान्छे देखेको छु मैले। आइपिओमा सबै पैसा पऱ्यो उसको, फर्स्ट माइक्रो फाइनेन्स आइपिओ खुलेको 110 11,000 हालेको, उसँग भएको पैसा त्यहाँ 1,000को पर्छ अनि 10,000 अर्को किन्छु भनेर सोचेको रहेछ। 11,000मा 10,900को आइपिओ 100 मात्रै फिर्ता पाएको, रोको त मान्छेले, ला अब आइपिओ भरे पैसै छैन भनेर। यस्तो पनि देखेको छु मैले। ओके, आइपिओ भरेको त्यस्तो। आइपिओ भर्न सापट्टि दिएको पनि छु मैले मान्छेलाई सिकाउँदाखेरि, भर्नै पर्दैन, परेको तपाईँको हुन्छ बाबा भरन भन्छु, छिमेकीलाई भर्न। 8,000को आइपिओ परेको, 8,000 उसलाई दिएको, 4 लाखमा बेचेर मलाई 8,000 फिर्ता दियो। यस्तो पनि रेकर्ड छ है होइन। अब मेरो अथवा त्यो चाहिँ अर्को चाहिँ दुःखै पाएको हुनाले दिएको एनआरआइसी, यो चाहिँ 1000भन्दा माथि जान्छ भनेर मेरो भात पकाउने मान्छेलाई मात्रै भरिदिन्थेँ, उसका परिवार आफन्त सबलाई भरेको, आइपी हाल्ने पैसा छैन भन्छन्। यो भाउजू हुन्छ दाजु हुन्छ त मान्दैनन्, 4-4 हजार रुपियाँ दिएर आइपिओ भर्न दिएँ पैसा, अनि भर उहाँहरूले अनि 1,500 बेचेर मलाई 4-4 हजार चाहिँ फिर्ता दिनुभयो। र फेरि भाउजूहरू पल्किनु भएको छ, त्यस्तै कम्पनी भयो भने म फेरि 4-4 हजार दिनु बाबु, तपाईँको त फाबिरहेको छ भन्छन्। अब 4-4 हजार पर्छ फेरि, अब त पर्दैन। त्यस बेला पो मान्छे थियो त थोरै होइन, तर मान्छेलाई थाहा छ त, उहाँ नजान्ने मान्छेलाई थाहा छ, थाहा छैन नि त सेयर बजार यस्तो। उहाँलाई फेरि पनि 4,000को भर्ने हो, 10 किता मात्रै पाइन्छ त अहिलेको आइपिओ 10 किता पनि, तर उहाँ 4,000 भरिराख्नुहुन्छ भाउजू आफै, मेरै पैसामा 4,000 भर्छु कि 4,000मा फापेको छ नि त उहाँलाई, त्यो 4,000 उहाँलाई थाहा छैन, 10 किताब होइन मलाई त 4,000 फापेको छ भन्नुहुन्छ। हेर्नुहोस् यो यस्तो हुन्छ मान्छेको त्यो साइकोलोजी इफेक्ट गर्छ सेयर है। ल, नेपाल र फुटबल, भारत र नेपालको फुटबल भएको थियो है। नेपालका राम श्याम हरि कृष्णले 4 गोल हाले, भारतको चाहिँ सुनिल छेत्री अनि राहुल सिंहले 2 गोल मात्रै लगाए। कसले जित्छ? नेपालले जित्छ। हो, सही भाषामा चाहिँ नेपालले जित्छ, तर टेक्निकलमा हेर्ने भने कहिलेकाहीँ नेपालले हार्छ। 4 गोल त लगाएको थिए नेपालका खेलाडीले, तर 2टा गोल चाहिँ आत्मघाती लगाएको थिए, आफ्नैतिर लगाएको थिए, आफ्नैतिर गोल लाउँदा जित्छ, आफ्नैतिर गोल लगायो नि त दुईवटा, 4 गोल त उनीहरूकै नाममा लेखिन्छ नि त खेलाडीकै नाममा, तर पछाडि ओजी लेखिन्छ, आत्मघाती लेखिन्छ, उसकै नाम लेखिन्छ तर आत्मघाती लेखिन्छ। 4 गोल खेलाडी लाउनु साथ जितिँदो रहेछ, सेयर बजारमा पैसा हाल्ने साथ कमाइँदो रहेछ, आत्मघाती गरे आत्मघाती गर्छ कम्पनी भने आफ्नै पैसा लाँदो रहेछ, लाँदो रहेछ। सेयर बजारमा पढेर जानु पर्दछ, आफ्नैतिर लायो भने उल्टी हुँदो रहेछ, उल्टी पेर देखिँदो रहेछ है। अब बच्चा बस्यो अघि, छोरा छ, ओके छोरा छ भन्यो, खुसी पनि भइन्, कहिले हिँडिन् यताउति डुलिन् ओरिन्, 5.5-6 महिनामा त स्कुटी ठोकाइन्, ब्लिडिङ भयो। डक्टरलाई फेरि जोड्ने बा बच्चालाई के भन्दा बच्चालाई त जन्मै त जन्मिन सक्छ तर अपाङ्ग हुन्छ उन चाहिँ कन्फर्म, के भन्नु अब त्यस्तो भयो भने के गर्नु पर्यो? एबोर्सन, स्टप लस गर्नु पर्यो है। त्यो एबोर्सन भने के रहेछ? Stop loss. अब बुझ्नु पर्यो स्टप लस भने कहीँ जानु परेन नि होइन, ए स्टप लस भने के हो भन्नु परेन, आफ्नै हालेको राम्रै हुन्छ होला भन्ने सोचेको, तथापि बजार उल्टीतिर गयो, केही भयो होइन, समाचारहरू यस्ता आए, नेगेटिभ इम्प्याक्ट पऱ्यो, फन्डामेन्टली केही बिग्रियो भने के गर्नु पर्यो? आफ्नो पैसा स्टप लस। स्टप लस गर्न नेपालीले सक्दैन, हामी गोर्खे लाइनका मान्छे हो नि त, आफूले हालेपछि कमाउनै पर्छ, कहाँ निक्लिने र बाबा यो कमिँदैन निक्ल्यो, अह अनि बरु तल आयो भने एभरेज गरिहाल्ने होइन, एभरेज गरिहाल्ने। देख्यो यहाँ हिजो आज पनि भेटिसक्यो होइन, 1500मा किन्यो, 1300मा झऱ्यो फेरि एभरेज, फेरि 1200मा झऱ्यो फेरि एभरेज, गर्दै गर्दै 800मा आयो अनि पत्ता भएर सय बेचेर हिँडेको भन्छन्। त्यो समयको चक्रमा कस्तो बेला त्यो भयो भने कस्तो कन्डिसन छ भन्ने बुझेर स्टप लस गर्ने कि एभरेज गर्ने बुझ्नु पर्यो। कम्पनी अनुसार भर पर्छ, कसैमा एभरेज गर्ने हो, कसैमा स्टप लस गर्ने हो है। प्रत्येक कम्पनीलाई आफ्नो बोयफ्रेन्ड जस्तो मात्रै सम्झिने, कुनै पनि श्रीमान होइनन्। केटाले जुनैसुकै कम्पनी किन्ने गर्लफ्रेन्ड मात्रै हो, कुनै श्रीमती होइनन्। इमोसनल टच हुनुभयो भएन। कम्पनी कमाइदियो राम्रो भयो, ठक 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 राखो, कमाएन छोडिदियो। जिएफ ग्रोथ फन्ड, तपाईँको फन्डलाई ग्रोथ गर्यो भने जिएफ, बिएफ लेडिज के लेखेको बेस्ट फाइनेन्सर, तपाईँलाई फाइनेन्स गरिदियो कमाइदियो भने बिएफ, होइन भने बाइगट। त्यस्तो गरेर सोच्नु पर्यो, एकदम भावनामा बग्नु भएन, यही त राख्नै पर्छ हुनै पर्छ भन्ने हिसाबले जानु भएन। ओके, समयमा है, समय समय होइन, यो समय चाहिँ 50-50 हो, 50-50 50-50 हुनुपर्छ हो। 2019 को फेरि भिडियो हेर्नु पऱ्यो भने त्यही भिडियो अहिले हेर्नुभयो त मेरो भएको पैसाले सेयर किन्नुहोस् भनेको लेखेको थिएँ, बजार बढ्छ भनेर लेखेको नि त। अब त्यो भिडियो कसैले देखाएर हो, अहिले भयो भने भयो त। त्यसकारण अनलाइन मात्रै पढेर पनि भयो त, युट्युबमा हेरेर मात्रै भयो। एकपल्टक 9000 रुपियाँ यसरी ट्रेनिङ लगाएको थियो, भाइ बहिनीहरू पैसा रहन्छ, मेरो फेसबुकको पछि कमेन्ट गरेको गरे गर्नु उहाँहरूले। 9000तिर कसै तपाईँलाई फी किन पढेर तिर्ने, 9000को त दुईवटा कम्पनी किन्ने, त्यसमा त सस्तो थियो 2019मा त सेयर लगभग 20 किता आउँथ्यो। यो हेर्ने, युट्युबबाट सिक्ने, ठक्क कमेन्ट तपाईँलाई 9000 त इ भनेर लेखेको रहेछ फेसबुकमा मुनि है, मेरो फेसबुक मुनि। अनि मैले पनि कमेन्ट हाने, भाइ घरमा बुवालाई एपेन्डिसाइट भयो भने युट्युबमा हेर्नु, बजारमा कैँची किन्न पाइहाल्छ, धागो किन्न पाइहाल्छ, बेटाडाइन किन्न पाइहाल्छ, पक्क भाइको चिरो हस्पिटल गएर सट्ट लाग्यो, पक्क गएर निन्जा टेक्निक दामी आइडिया लाग्यो भाइको भने मैले होइन। अनि भाइले फेरि पैसा कमायो सेयर बजारबाट भने घर बनाउनु पऱ्यो भने इन्जिनियरलाई पैसा नदिनु, 20वटा जति घर हेर्नु, फोटो खिच्नु, कता गर्नु, ठ्याक्क घरको नक्सा बनायो, आफै घर बनायो, किन इन्जिनियरलाई पैसा दिनु हो, गुड भाइ गुड भाइ भनेर लेख्थेँ मैले चाहिँ। त्यसपछि धेरैको ऊ चाहिँ आयो है। म अलिक हँसाउने तरिकाले मान्छेलाई सेयर सिकाउने बुझाउनको लागि गर्न खोजेको है, त्यस्तो हो। अब बच्चा राम्रो छ, केही फरक परेन, जन्मियो, कम्पनीले राम्रो दियो भने त राम्रो, दिने साथ बोनस सेयर अस्ति कतिले दियो खातामा आयो, बच्चा जन्मियो खातामा खै नआउनु सक्छ नि त, आउनु टाइम लाग्यो, बच्चा जन्मियो, जन्मिने साथ नाम हुन्छ, धैया त लिनु पऱ्यो, फेरि 11 दिन पर्खिनु पऱ्यो नरहनेसम्म, कसै कसैको 6 दिन रहेछ होइन, जात जात अनुसार ठ्याक्क लिने होइन, 11 दिनसम्म नरहन अनि लिएपछि आए जस्तै कम्पनीको पनि सेयर आउँछ भनेर थाहा पाउनु पऱ्यो। कुनै कम्पनीको आइपिओ पऱ्यो भने पनि ए लिस्टिङ हुने टाइमसम्म पर्दो रहेछ भनेपछि पर्खिनु पऱ्यो। लामो अवधि जो जो चाहिँ यहाँ सेयर बजारबाट करोडपति भएका छन् उनीहरू चाहिँ लामो अनुभव बटुलेर भएका छन्, आजको आज चाहिँ भएका होइनन्, आजै आजै भएको चाहिँ होइनन्, लामो अवधि लिएका छन्। अलिकति अवधि लिनु पर्यो अनि अलिकति सिक्नु पर्यो। अधिकांश मानिसले चाहिँ यहाँ बस्नु भएकोले चाहिँ सिक्नै पर्यो, फेरि पनि धेरैजनाले सिक्नु पर्यो। तपाईँको आइपीबाटै थाहा पाइसकेँ तपाईँसँग अनुभव त छैन भनेर होइन, कसैको लैलैमा लागेर वा कसैले भनेर वा कसैले सिकायो, जे राम्रो गर्नुभयो पर्यो त्यो राम्रो कुरा हो। म पनि बुझ्छु नि त, हामी 64भन्दा अगाडि 10,000जना इन्भेस्टर थियौँ, त्यसपछि 72मा 3 लाख जति भएको हौँ होइन, त्यसपछि यो 72 पछि त आएको यो 2019देखि भर्खरसम्म यो अहिले आउनुभएको, हामी एक थियौँ भने तपाईँहरू नयाँ 7 आउनुभयो, अहिले त 8 पुग्यो होइन, 8जना नयाँ आउनुभयो है। यस्तो हिसाबले चाहिँ आइपिओ भर्ने चाहिँ मुक्तिनाथ सुक्तिनाथ यस्ता राम्रो राम्रो कम्पनी 10,000ले पनि भर्दैन थिए, 5,000जनाले भर्थे। यो मञ्जुश्री फाइनेन्स आज छ नि, मञ्जुश्री फाइनेन्स 1,000जनाले भरेको आइपिओ, जतिको तति परेको मञ्जुश्री फाइनेन्स पनि। मसँग आइपिओ भर्दा पैसा सिद्धिने मान्छे म पनि हो। आइपिओ भर्दा 20-20 हजार हालेको छोरा र छोरी र मेरो पैसा लगिदियो, सबै 20,000को पऱ्यो नि त। यस्तो पनि भयो 68 सालमा लोटस, अहिलेको रिलायन्स फाइनेन्स, आइपिओ 8 करोडको खोलेको, 2 करोडको मात्रै आइपिओ भरेको, 6 करोड मान्छेले हालेनन् होइन। आइपिओमा कम्पनीको सेयर लिलाममा पनि भयो, लिलाममा सूचना गर्दा 35 दिनको सूचना पनि मान्छेले सबै पैसा हालेनन् र फेरि रिअक्सन गरेर 3 चोटि लिलाम गरेको कम्पनी छन् नेपालमा। ती कम्पनीको बजार भाउ आज कसैको 1500 1600 पनि भयो,
सर, 2064मा 10,000 इन्भेस्टर चाहिँ प्राइमरी र सेकेन्डरी मार्केट।
त्यति नै भयो। 10,000जना मात्रै थियो। 1 लाखले आइपिओ भरेको चाहिँ फर्स्ट रेकर्ड कृषि विकास ब्याङ्क ऋणीहरूलाई सेयर दिएको थियो नि त। त्यहाँ चाहिँ ऋणीहरू थिए, कृषि विकासका ऋणलाई भर्नै पर्ने, अनि आइपिओ बिक्दैन होला भन्ने टेन्सन कृषि विकास ब्याङ्कलाई फेरि, अनि सबै ऋणी आउँछ नि, 1,000को आइपिओ भर्नै पर्छ, 2,000को भर्नै पर्छ भनेर भर्दाखेरि चाहिँ 1 लाखले भरेको। त्यस बेला चाहिँ धेरै त्यो चाहिँ अरिजिनल इन्भेस्टर आएको थियो, अरिजिनल आएको थियो। त्योभन्दा अगाडि चाहिँ अर्काको नागरिकता भेला पारेर बोरे थिए, 10जना 20जना भएर, त्यो बोरेको हिसाब नगरौँ, बोरे धेरै थिए होइन, बोराबाट फर्म सुइया लाने, बोरा भर्ने थिए होइन, बोरे भर्ने चलन थियो। म चाहिँ बोरे नभरेको मान्छे, अर्कालाई सिकाएको मान्छे, बुद्धि जस्तो लाग्छ अहिले, कति कमाउँथेँ कमाउँथेँ होइन, तर आइपिओ भर्ने पैसै थिएन नि त, अरूलाई सिकाउने अरूलाई भन्ने, आइपिओ बेच्दाखेरि 10 रुपियाँ कमिसन आउँछ समेत भन्ने मान्छे म। न त तपाईँले किन अर्कालाई आइपिओ भर्छ भन्ने, तपाईँले सिकायो भने किन भने शङ्का गर्नुपर्छ पर्दैन? यो त इन्सुरेन्सको एजेन्ट जस्तो यसलाई कति कमिसन हुन्छ भने 10 रुपियाँ आउँछ, मेरो 10 रुपियाँको लागि आइपिओ भर्दैन मान्छे पनि छन्, मलाई 10 रुपियाँ बस्छ भनेर। अनि एउटै भाउजूले चाहिँ भरेनन्, 50 रुपियाँ दिन्, 5जनाको आइपिओ बरु नभर्ने तपाईँको कमिसन चाहिँ लानु भनेर। यस्तो पनि सुनेको छु, हुँदैन?
त्यस्तो पनि मैले भोगेको छु। यो सेयर बजारका धेरै तिता मिठा अनुभव चाहिँ अनुभवले चाहिँ म भरिएको छु सेयर बजार। यो बाहेक अर्को पेसा गरेन, व्यापार गरेन होइन। त्यसकारण यो कुरा है। यसरी चाहिँ सेयर बजारका जान्नु पर्यो हामीले। फन्डामेन्टलभित्र सबैभन्दा इम्पोर्टेन्ट पार्ट फन्डामेन्टल, त्यसपछि टेक्निकल। दमक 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 झापैकै दमकको यहाँ त दमकै मान्छेले गाउँमा म त वरिपरि सिकाएको नि त धनी बनाउन खोजेको। मैले चाहिँ साथीहरूलाई भरेको, एउटा साथीको चाहिँ आइपी भरेको मलाई ला भनेको छ, अहिलेसम्म लगेको चाहिँ छुइनँ। उसको 2000को भरेको अहिले 40,000 भएको छ। उसको छोरीको नाममा भरेको छु होइन, उसको छोरा र उसको नाममा भरेको 2-2 हजारको, यो 4000 दिन्छु भने त्यो 2000 अहिलेसम्म दिएन, मैले सर्टिफिकेट पनि दिएको छुइनँ। त्यो चाहिँ 40,000 भएको छ। तर मैले त्यो छोरीलाई चाहिँ, तिम्रो छोरीलाई चाहिँ दिन्छु यो उसको बिहेको बेला कम्तीमा 1 लाखको हुन्छ होइन, ल मेरो उपहार भनेको यही हो भनेर सेयर पढाउनु दिनुपर्ने छ कि। जम्मा 2000 रुपियाँ मात्रै हालेको मैले हाल्दिनँ चाहिँ होइन। त्यो साथीले दिनै दिएन पैसा। आइपिओ भनेको दिन यस्तो पनि रेकर्ड छ। उसको छोरीको बिहेमा त्यही उपहार हो मेरो होइन। त्यो त्यस बेलासम्म 1 लाख पनि हुनसक्छ होइन, त्यस्तो चाहिँ हुनसक्छ। सेयर बजारका यो हुन्। अब तपाईँलाई भन्नेको भए कति राम्रो हुन्थ्यो होला होइन। र यो सेयर बजारमा खुसी नै छैन मसँग, त्यस कारण तपाईँहरू सबै मेरो दुश्मनै हो, दुःखी नै हुन्छ। सबैको उत्तर एन्सर फर्काउन सक्दैन नि त अब फेसबुकमा होइन, सक्छु? त्यस कारण तपाईँहरू दुश्मनै हो, तपाईँ मसँग रिसाउनै हुन्छ, बुझ्नु भएन? तपाईँहरू सबै मसँग रिसाउनुहुन्छ, खुसी चाहिँ हुनुहुन्न, यो मलाई थाहा छ। किनभने सबको एन्सर दिन सक्दिनँ नि त होइन, सबैको एन्सर दिन सकिँदैन। फेसबुकमा होस्, सबलाई मोबाइल नम्बर दिन सक्दिनँ होइन। तपाईँलाई पो एकजना हुन्छ त तपाईँको लागि, मेरो लागि धेरै हुनसक्छ। त्यसकारण तपाईँले आफै स्टडी गर्नु पऱ्यो, आफूले पढ्नु पऱ्यो। तरिका सिकाउँछु, कहाँ कहाँ के के पढ्नुपर्छ सिकाउँछु होइन, यो यो शैली सिकाउँछु। त्यसको भाष पढ्नु पऱ्यो भने पनि सिकाउँछु। फ्रीमा पढ्नुपर्ने ठाउँ पनि छन् संसारभरि होइन। त्यस्तो ठाउँमा कहिलेकाहीँ 50जना मान्छेलाई फ्रीमा भन्ने पनि छन् संसारका। नेपालमा चाहिँ त्यस्तो एउटा दुईवटा कम्पनीले गर्छ कि भन्ने थियो भाइ बहिनीहरूलाई सेयर सिकाउनको लागि होइन। एउटा कम्पनीलाई चाहिँ भनेको म 1-2 महिनाको प्रायोजन गर्छु नि भनेको, उसले चाहिँ चाहेन। संसारमा चाहिँ त्यस्तो पनि छ, बिना पैसा पनि करोडपति बनाइन्छ होइन। त्यहाँ चाहिँ सेयर किन्न दिन्छ, डेमो दिन्छ, खाता डेमो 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 गर, 1 महिनाभरिमा रिजल्ट निकाल्छ। दुईजनालाई 1-1 लाख रुपियाँ दिने क्या, बुझ्नु भएन? उनीहरूले सेयर किन्ने बेच्ने गर्छु, 1 महिनाभरिमा गर्नु पऱ्यो। यही नेपालको सेयर कुन किन्ने कुन बेच्ने मिलाउनु पऱ्यो। ठ्याक्क उसलाई पहिला दिन्छ अलिकति पैसा, नक्कली पैसा दिन्छ, त्यसले कमाउनु पऱ्यो। एक महिनामा कति कमाउँछ सक्कली, जस्तो 10 लाख कमायो, 10 लाखको 10% 1 लाख रुपियाँ ठ्याक्क दिन्छ। दुईजना दुईजना दिन्छ यसरी। त्यो दुईजना धनी हुनसक्छ नि फेरि होइन। यसरी भारतमा पनि दिने चलन चाहिँ छ। डेमो दिने, उसले एकाउन्ट बनाइन्छ होइन, सेयर किन्नु पऱ्यो, यही हाम्रो सेयर कति किता कुन दिन किन्ने कहिले बेच्ने, आफै किन्ने बेच्ने पऱ्यो। त्यतिमध्ये उसका क्लाइन्ट 10,000जना क्लाइन्ट छ भने 10,000 मध्ये गोलामा कसले चाहिँ राम्रो पैसा कमायो त्यो एक महिनाभरिमा होइन, त्यो ट्रेड हेरेर दिने। संसारभरि त्यस्तो पनि छन्। डलर पनि तपाईँले कमाउन चाहिँ सक्नुहुन्छ, संसारभरि त्यस्तो पनि छन् साइट, बुझ्नु भएन? बिना पैसा पनि कमाउन सकिँदो रहेछ नि त पैसा होइन। त्यस्तो ठाउँ पनि छन्। नेपालमा चाहिँ अहिलेसम्म त्यस्तो कम्पनी छैन। निर्मल दाईहरूले कसैले कम्पनी खोलेर ल विपन्नहरूलाई पनि वा भाइ बहिनीहरूलाई पनि होइन इन्करेज गर्नको लागि होइन सिकाउनु भयो भने चाहिँ यो राम्रो पनि हुनसक्छ है। अब म तपाईँलाई डेमो गरेर एउटा दुईवटा कुरा देखाइदिन्छु। अब म तपाईँलाई यो यहाँबाट बुझाउन खोज्छु कि सेयर बजार है, अनि यहाँबाट बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। यो के हो? यो कन्फर्म? हाँ, यो के हो? तास, तासको बट्टा, तासको बट्टा अनि तास, तास हो, यो तास हो। गुड गुड, तास, यो तास हो। तास नदेख्ने मान्छे भन्नु पर्यो। तास मैले देखेको छैन अहिलेसम्म। तासमा चिडी भोटे इँटा पाना हुन्छ भन्नेमा हुँदैन भन्ने मान्छेहरू थाहा छ? चिडी भोटे इँटा पाना कि के भन्छ भोटेलाई? हुकुम। ल हुकुम, हुकुम हाम्रोमा भोटे भन्छ है। हुकुम, पाना, इँटा, चिडी, यो चार चिज हुन्छ भन्ने थाहा छ। यो के हो? यो सत्य नै तासै हो। तपाईँलाई यति चाहिँ थाहा छ, यो तास हो। यहाँ के हुन्छ? 52 पत्ती हुन्छ। गुड, यहाँ 52 पत्ती हुन्छ भने थाहा छ। चिडी भोटे इँटा पाना चार रङ हुन्छ, एउटा दुईवटा जोकर पनि हालेको हुन्छ भन्ने कुरा थाहा छ। ल तपाईँलाई के चाहिँ थाहा छैन भने यो बुकको कतापट्टिबाट इँटा, कतापट्टिबाट पाना, कहाँ चिडी कहाँ भोटे कसरी लाइन मिलेको हुन्छ यो चाहिँ थाहा नहुन सक्छ। थाहा छ? यहाँभित्र त्यो पनि थाहा पाउनु। यो एउटा यहाँभित्र पनि गणित छ, सेयर बजारभित्र पनि गणित छ, हामी त्यो गणित पनि पढ्छौँ। ओके, यहाँभित्रको गणित म तपाईँलाई पढ्ने ठाउँ आज सबै कुरा पढिसकिन्छ त? हो, कसै कुनै कोर्स एक महिना डेढ महिना लाग्छ। म ठाउँ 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 देखाउँछु, युट्युबमा हेर्ने, कहाँ कहाँ हेर्ने, सिकाउने, अनि त्यसको फेरि अलिअलि लिएर पछि अनलाइन पढाउने। ओके, यो तास हो, यो चाहिँ उहाँ पढाउन मिल्छ, यो अनलाइनमा पढाउन मिल्छ तास भनेर मिलाउनै मिलेन। त्यस कारण यो फाइदा छ तपाईँलाई। यो तास हो, यहाँ चिडी भोटे इँटा पाना हुन्छन् भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। कताबाट इँटा बस्छन्, कहाँ पाना बस्छन्, कहाँ भोटे बस्छन्, कहाँ चिडी बस्छन्, यो थाहा छ? थाहा छैन। यसका चारवटा रङ के के हुन् त्यो थाहा छ?
दुईटा कालो दुईटा, त्यसले के बुझाउँछ? दिन र रात बुझाउँछ। यो सबै म्याथसँग मिल्छ है। चारवटा कलर छन्, चारवटा दुईटा रातो कालो भएको चारवटा एक इटा पाना चिडी भोटे छन्, चार ऋतु छन् भन्नु होइन। प्रत्येक तासमा एकैदेखि लिएर बासासम्म छन्, 13 13 चक्की छन् होइन। त्यो 13 13 चक्कीको 13को योगफल 91 हुन्छ। 1देखि 13सम्म जोड्नु भने 91 हुन्छ। त्यस्तो 4 गऱ्यो भने 364, त्यो चारवटा खालका 13 छन् होइन। त्यो भनेको 364, एउटा जोकर हाल्यो 365 भनेको दिन रहेछन् भन्नु बुझ्नु पऱ्यो, बुझ्नु भएन? यहाँ 12वटा मात्रै मूर्ति हुन्छन्, बुझ्नु भएन? गुलाम मिसी बादशाहमा मात्रै फोटो हुन्छ, 12वटा मात्रै फोटो हुन्छन्, त्यो 12वटा महिना हुन् भनेर बुझाएको छ है यसले होइन है। यो मैले आजको फेसबुकमा लेखिदिएको छु यो तासको बारेमा। ल यो तासको इटा पाना कता छन् कसले भन्न सक्छ र कहाँबाट कुन तास कसरी लाइन बसेको हुन्छ भने थाहा हुन्छ? यो इलिट वेबमा थाहा हुन्छ। म तपाईँलाई इलिट वेब त्यस कारण पढ्नुपर्छ भनेर सिकाउने। यो तासमा म अनुमान गर्न सक्छु यो तासको यतापट्टि चाहिँ भोटे, यतापट्टि पाना हुन्छ। ओके, जब पाना हुन्छ र जब हुकुम हुन्छ यो दुईटाको बिचमा चाहिँ फेरि कलर चाहिँ चेन्ज गरिदिएको हुन्छ। पाना पछि के आउँछ त्यसो भए? गुड, चिडी आउँछ। भोटेपछि के आउँछ? इँटा आउँछ। यो त तपाईँले खोल्नु त भएको थियो तास, तर थाहा नै थिएन नि त होइन? हो, त्यस्तो थाहा चाहिँ थिएन। त्यस कारण भित्रको इलिट वेब टेक्निकल पढ्दा पनि टेक्निकलको पनि भित्री छिर्नै पर्छ हामीले, बुझ्नु भएन? टेक्निकलको पनि भित्र छिर्नै पर्यो। अब यो यताबाट मैले भोटे हुन्छ भने यताबाट पाना हुन्छ भने पानाको एका मिल्छ पहिला, एकाबाट के आउँछ? एका दुकी तिर्की चौका पन्जा सक्का गरेर बादशाह आउँछ। त्यसपछि चिडीको पनि, हेलो, चिडीको पनि भयो, चिडीको पनि के आउँछ? बास। यताबाट पानाको एका दुकी तिर्की चौका पन्जा छक्का सत्ता आठ बादशाह आउँछ। यताबाट फेरि भोटेको एका दुकी तिर्की चौका हुकुमको है, हुकुमको एका दुकी तिर्की चौका पन्जा छक्का सत्ता आठ आठ नल दल गुलो मिसी बादशाह आउँछ। त्यसपछि फेरि रातो हो इँटाको एका आउँछ। ओके, यसरी बसेको हुन्छ तास। एका बासा मिसी एका दुकी तिर्की चौका पन्जा छक्का सत्ता आठ नल दल गुलो मिसी बासा। चिडीको पनि एका दुकी तिर्की बासा। चिडी र इँटाको चाहिँ बासा के हुन्छ? जोडेको हुन्छ। दुईटा राजा चाहिँ राज गरेको हुन्छ। ओके, एकतिरको राजालाई एउटा राजाले, अर्कोतिर अर्को राजाले, यो तास पनि राखेकै त्यस्तो हुन्छ। ओके, हामी रक्सी खाए जस्तो होइन, विदेशी जस्तो, हामी विदेशी अलिक छैनौँ। विदेशीलेसँग आँखा जुदायो भने के गर्नुपर्छ? विदेशीसँग आँखा जुदाउँदा मुस्कुराउनुपर्छ। नेपालीसँग आँखा जुदायो भने मुस्कुरायो भने चिन्नु नजान्नु मुस्कुराएर हिँड्छ। हामी त्यति त फरक हो होइन, विदेशी हामी फरकै थियो नि त। विदेशीसँग आँखा जुदायो भने मुस्कुराइहाल्यो, हामी चिनेको छैन मुस्कुराउँदै हिँड्छ। हाम्रोमा यति हो। विदेशीसँग रक्सी खानु पर्यो भने उसले पद हेर्छ, ऊभन्दा सानो हो कि ठुलो हो भनेर। ओके, सानो कि ठुलो हो भनेर पद हेर्छ। यदि उसँग उसको वाइनको गिलास यसरी छ, ऊ ठुलो मान्छे छ भने उसको मुनि यहाँ ठोकाउनु पर्यो, माथि ठोकाउनु भएन। आफ्नो गिलास चाहिँ यसो ठोक्नु भएन, यहाँ ठोकाएर जानु पर्यो। ओके होइन, यहाँ ठोक्नु पर्यो। आफू ठुलो मान्छे रहेछ भने उसले तल ठोकाएर जान्छ। ओके, भनेको रक्सीको पनि नेम रहेछ, तासको पनि नेम रहेछ। यो साइन्स चाहिँ केमा काम लाग्छ? इलिट वेबमा काम लाग्छ। इलिट वेब अनुसार यो तास चाहिँ हुन्छ। ल, यो तास कसले फिट्न आउँछ? कसलाई मजाले तास खेलिरहेको मान्छे, फलास खेलेको, जुटपति खेलेको, कसलाई आउँछ? तपाईँलाई आउँछ। ओके, सबलाई आउँछ? ल, उहाँलाई आउँछ तास, तपाईँलाई आउँछ। ल, मलाई यो फिट्नु पऱ्यो तपाईँले तास कि पहिला उहाँलाई देखाइदिनु पऱ्यो। एका यताबाट हुन्छ भने मैले भोटेको एका यसरी बनेको हुन्छ, वा भोटेको एका यता भयो भने पानाको एका यता हुन्छ है। फेरि यो चाहिँ होइन, यो त बुझ्नु पऱ्यो नि। म चाहिँ पानाको एका यो तासको यता हुन्छ भन्छु, भोटेको एका यता, अनि गर चिडी, अनि ए भोटे इटाबाट, ए भोटेबाट इटा, अनि पानाबाट चिडी, यसरी हुन्छ। एकदम गुड भने हो, एउटै हो संसारभरिको वेब भन्न खोज्यो। इलिट वेब पनि संसारभरि एउटै। तास बनाउने कम्पनीले यसरी बनाउनु पर्छ। तासको नेम छ नि त भने होइन, नेम छ, रक्सीको पनि नेम छ, सबको नेम छ नि त होइन। यसका पनि नेमहरू छन्, टर्म एन्ड कन्डिसन छन्, त्यो कुरा चाहिँ थाहा पाउनुपर्छ है, थाहा पाउनुपर्छ। ल, यो तास उहाँले खोल्नुहुन्छ, आउनु, खोलेर फिट्नुहुन्छ, खोलेर उहाँलाई देखाइदिनुहुन्छ, अनि फिट्नुहुन्छ। अनि फिटेपछि उहाँले फिर्र फिटाउनुहुन्छ र चिन्नुहुन्छ सबै तास चाहिँ। ल खोल्नु। यहाँ हामी चाहिँ यहाँबाट चाहिँ इलिट वेब सिक्छौँ कि त्यो कति इम्पोर्टेन्स रहेछ पार्ट होइन। हामी यहाँबाट इलिट वेब सिक्छौँ, इन्साइडर सिक्छौँ, एउटा डेमो गर्छौँ हामी। यो जोकर भन्नु, जोकर हटाइदिनुहोस्, जोकर झिक्नुहोस्, दुईवटा जोकर छ अर्कोमा, जोकर ल देखाइदिनुहोस्। ल ल, इटा भोटे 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 भोटे। अब अर्कोपट्टि गएर पानाको एकाबाट सुरु हुन्छ।
ल पानाबाट चिडी सुरु हुन्छ। अब चिडीको एका, चिडीको बासा र इँटाको बासा सँगै हुन्छ, यसरी हुन्छ, बुझ्नु भएन? ल यसलाई फिट्नुहोस्, अब यसलाई फिट्नुहोस्, मजाले फिट्नुहोस्। तपाईँलाई कतिको आउँदो रहेछ, जसरी जसरी फिट्नु, जसरी फिट्नुहोस्। मैले चाहिँ यो बिर्ता मोडमा देखाएको थिएँ, यो चाहिँ सिक्न चाहिँ पाइँदैन, फेरि सिकाउने तपाईँलाई भन्ने मात्रै, सिक्न चाहिँ पाइँदैन फेरि। यो कसरी हुन्छ भन्नु चाहिँ भएन, सिकाउँछु यहाँ, यो चाहिँ सिकाउन मिलेन फेरि त्यहाँ चाहिँ होइन। यहाँ फिट्नुहोस्, फिट्नुहोस्, उहाँलाई काट्न दिनुहोस्, काट्न आउँदा उहाँलाई काट्नु, उहाँलाई काट्न। कुन तास त्यहाँ राखिदिनुहोस्, बस। कुन तास कहाँ कहाँ राख्नुभयो थाहा छ? थाहा छैन? उतो तास एउटा मात्रै पर राखेर राख्नुहोस्, एउटा जुनसुकै जहीँबाट काटेर पनि राख्न मिल्छ, एउटा राख्नुहोस्, अनि अरू तास यतै राख्नुहोस्। अब तपाईँले कुन काटेर राख्नुभयो भने म यसो हेर्ने। अब म इन्साइडर अरे, तपाईँले एकपल्ट म उता आँखा चिम्म गर्छु, म इन्साइडर अरे। ल ल तपाईँले उता मात्रै देखाइदिनु, म आँखा चिम्म गरेँ, देखाइदिनु उता सबलाई, अनि म भन्छु नबोल्नु है, म तपाईँको देखाउनु हो। ल लु त्यो फेरि त्यहीँ राख्नुहोस्। ल म तपाईँको स्टडी गर्छु, तपाईँको साइकोलोजी स्टडी कसरी हुन्छ यहाँ भनेर। अब तपाईँलाई म यहाँ के राख्नुभयो नभन्नु मलाई, म तपाईँलाई यसो हेर्छु र थाहा पाउँछु तपाईँको हाउभाउबाट है। चिडी, पाना, इँटा, भोटे, हुकुम, इँटा, पाना, चिडी, भोटे। ल नदेखाउनु, कलर मैले इँटा भने मिलो, तपाईँहरूको हाउभाउ इँटामा हलबल भयो। अब कुन छ भनेर देखाउँछु ल, साइकोलोजी है। एक्का, दुक्की, तिर्की, चौका, पन्जा, छक्का, दल गोला मिसी बासा, एका बासा मिसी दल, एका बासा मिसी दल गोलो। तपाईँको साइकोलोजीले त्यो चाहिँ इँटाको बासा भन्नु मिलो, हेर्नु त मिलो भनेको साइकोलोजी रिड गरेको हुन्छ भन्नु पर्यो। मासको साइकोलोजी रिड चाहिँ केले गर्दछ? टेक्निकलका मास, हजारौँ मान्छेको मास। हामीले त्यस कारण टेक्निकलका टुल पनि पढ्नु पर्दछ। ओके, अब म इन्साइडर अरे, ल फेरि फेरि फिच्नुहोस्, मजाले फिट्नुहोस्। जादु होइन यो। ल दुईवटा तास राख्नुहोस्, एउटा यता एउटा उता। अब फलो मलाई गर्ने हुन्छ तपाईँ, अर्को तिनवटा राख्नु, यहाँ पनि राखिदिनुहोस् एउटा, अनि अरू तास चाहिँ यहाँ राखिदिनुहोस् है। अब म चाहिँ मेरो फलोवर तपाईँहरू होइन, अब म फलो गर्छु कुन चाहिँ ठुलो हो भनेर है। अब म यस्तो हेरेँ मैले भनेपछि हेर्नु, अब म इन्साइडर भएपछि इन्साइडरले के भन्छ, म यो कुरामा चाहिँ मान्ने हुन्छु होइन, तपाईँहरू मेरो कुरामा चाहिँ लाग्नुपर्ने हुन्छ होइन। अब इन्साइडरले तपाईँलाई डुबाइदिनु सक्छ, उकास्न पनि सक्छ। यता हेर्नुहोस्, मैले के भन्छु भने यो तिनमा सबैभन्दा ठुलो कुन तास हो भन्नु भने म यो सबभन्दा ठुलो भन्छु। त्यही कारण मैले भनेको पुरो भने तपाईँ सधैँ के गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। यो सबैभन्दा ठुलो छ है, यो सेकेन्ड ठुलो छ, यो थर्ड ठुलो छ, बुझ्नुभयो होइन? त्यो बढीमा 3-4 मात्रै छ, यो बढीमा 10सम्म हुनसक्छ, यो बढीमा मिसीसम्म हुनसक्छ भन्छु। त्यसकारण यो कुरो मिल्यो भने मान्छे फलोवर त्यसको पछि हुन्छ। ल म इन्साइडर हुँ खास यो तासको, यो इन्साइडरले भने त्यो तास तिर्की हुनुपर्छ भन्छु। खोइ ल तिर्की मिलो, चौका चौका रहेछ, चौका कि तिर्की? ल तिर्की रहेछ। यो बढीमा दलसम्म हुनसक्छ भन्छु, मिलो राख्नु। यो मिसीसम्म हुनसक्छ भन्छु है, अनुमान मात्रै हो। मिलो मिलेन बासा? ल मिसी बासा ठुलै भयो नि त होइन। यो के भने मैले ठुलो भने त्यो सानो भने। अब मेरो पछि लाग्नु पर्यो तपाईँहरू, फलास खेल्दा मलाई जित्नुहुन्छ तपाईँहरूको अहिले। ल उहाँलाई यसरी फिटे अरे सपोज यो तास होइन, अब फलासमा मलाई जित्न सक्नुहुन्छ, कटपत्तीमा मलाई सक्नुहुन्छ, अब म तासको एउटा खेल पनि सिकाउँछु, तपाईँले आफ्नो दिमाग बढाउनको लागि त्यो खेल्नुपर्छ होइन। सबै चारजनालाई सिकाउन सकिँदैन। यो जापानिजहरूले ब्रेन बनाउन, बेलायतीहरूले ब्रेन बनाउनलाई चाहिँ खेल खेल्ने। हाम्रो चाहिँ खेलको नाम पनि झ्याउ अनि अल्छी लाग्दो अनि भाग्यले हुने पर्ने खेल। सेयर बजारमा त्यस्तो छ, जुटपति खेल्छन् महिलाहरूले, आखिर आयो भने आयो, आएन भने आएन, जुटपति। त्यस्तो होइन, दिमाग चाहिँ बढाउने खालको, यहाँ बढाउने खालको नेम सिकाउँछु, पछि त्यो खेल खेल्नु होला है। तपाईँले चारजना चारजना भएर त्यसलाई चाहिँ अङ्ग्रेजीले किप क्वाइट भनेर भन्छ होला जस्तो लाग्छ बेलायतीले, नेपालमा काहीँ काहीँ धुम्बुल भनेर भन्दो रहेछ काहीँ होइन, धम्बल नेपालमा होइन, उहाँ चाहिँ धम्बल यस्तो भन्थ्यो, नेपालमा धुम्बुल भन्थ्यो, तर धुम्बुल होइन त्यो खेल, यो खेल चाहिँ फरक टाइपको हुन्छ। ओके, अब म इन्साइडर रहेछु होइन, इन्साइडरमा बासा मिसी छ, ठुलो छ भने त्यहाँ ओके पऱ्यो, अब मेरो पछि लाग्नुहुन्छ हुन्न सेयर बजारमा लाग्नु पऱ्यो नि, त्यस्तो हुन्छ मान्छे। तर म अब सेयर तपाईँलाई डुबाउने खालको चाहिँ इन्साइडर रहेछु। ल फेरि फिट्नुहोस् त, म डुबाउने खालकोमा भने अब तपाईँलाई डुबाइदिनु सक्छु सक्छु सक्दिनँ? ल फेरि तिनवटा राख्नुहोस्, ल अरू तास यहीँ राख्नुहोस्। अब म तपाईँलाई इन्साइडरको पछि पनि कहिलेकाहीँ खतरा, प्लेयरको पछि पनि कहिलेकाहीँ खतरा हुन्छ, प्लेयर पनि खतरा हुन्छ। प्लेयरले आफूलाई कमाइसक्यो तर तपाईँलाई डुबाउनु छ भनेपछि अघिसम्म पुऱ्याइरहेको थियो, यसले त हुन्छ होला भनौँ, अब म ठुलो तासमा बाजी ठोक्नु पर्ने, कुनमा ठोक्ने भनेर यसो हेर्छु, यो हटाइदिनुहोस्। हुन चाहिँ यो ठुलो छ भनेर तपाईँलाई फसाइदिन्छु, हुन चाहिँ उतो ठुलो छ, बुझ्नु भएन? बुझ्नु भएन? हुन चाहिँ त्यो ठुलो छ, तर म के गर्छु, यो ठुलो छ भनेर तपाईँलाई हलाउँछु पैसा। अब सकिनु अघि पुगेको छ होइन, हुन चाहिँ त्यो ठुलो छ, ल यो ठुलो छ, यसमा छ यसमा छ भन्यो भने ठुलो मान्छेले भन्नु मान्नु परेन, तर यो सानो छ त्यो ठुलो छ, त्यो ठुलो कति छ त्यो 5, यो सानो चौका, ल त्यो हेर त्यतिमा हो फस्नु सक्दो रहेछ, फसाउनु सक्दो रहेछ चाह्यो भने। प्लेयरले चाहँदाखेरि एउटै व्यक्ति एउटै समूह एउटै मासमा जायो भने बजारमा फसाइदिन सक्छ। त्यस्तो फसाएको ठुला मान्छे तपाईँलाई माला लाएर हिँडेको मान्छेले बजारमा फसाएको देखेको छु। तपाईँले माला लाएर सम्पन्न भइरहेको मान्छेले तपाईँहरूलाई फसाएर आफूले मात्रै कमाइराखेको हुनसक्छ। त्यसै कारण आफूले नलेज जान्नुपर्दछ। ओके, तपाईँलाई आखिर त्योमा यो पन्जा त्यो चौका छ भनेर बस्नुहोस्, पन्जा यो चौका छ भनेर थाहा पायो भने त तपाईँले यतै राख्नुहुन्छ नि त होइन, मेरो भनाइ राख्नुहुन्छ त। हाम्रोतिर पनि यस्तो खेल हुन्छ, डाइसमा पनि यस्तो हुन्छ। त्यसलाई कोड भाषामा गिलास भनेर। सेयर बजारमा चाहिँ महँगोमा सेयर भिडाउनलाई टोपी लगाउनु, त्यो टोपी खोस्ने पनि दिनुहुन्छ। तपाईँले किनेको सेयर तल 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 झारेर तपाईँको टोपी खोसेर फेरि उसले माथि पार्ने। हाम्रोतिर यसलाई चाहिँ गिलास गर्नु भन्छन्। ओके, भनेको मतलब पहाडतिरबाट सन्तोला लिएर, बाख्रा बाठी लिएर, गोरु लिएर, गाई लिएर मधेसमा आउँछन् दमक होइन। अनि उनीहरू जुन आउने गौडामा हुन्छ त्यो गौडामा चाहिँ रुङ्छन् लोकल केटाहरूले, केही गर्दैन लोकल केटाहरू, देखेको छ गरे है। अब त्यहाँ हो, त्यहाँ चाहिँ डाइस खेलाउने, त्यो चाहिँ डाइसमा भन्न खोजेको मैले चाहिँ, यो चाहिँ त्यो चाहिँ व्यापारमा भयो, उहाँले चाहिँ व्यापारमा भन्नुभएको, महँगो सस्तोमा किनेर महँगोमा दमक चोक्लेर बेच्ने। त्यहाँ चाहिँ पैसा सैसा गाईहरू बेच्यो अनि डाइस ठक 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 खेलायो यसरी। अनि एउटा जान्नेलाई पाना पाना पर्छ, पाना पाँचचोटि मिलाइन्छ। पैसा लागेको लगै देख्छ उसले, 100 गयो 200 लगो, फेरि 50 थपो 100 लगो, फेरि 50 थपो 100 लगो। त्यो पहाडबाट आएको मान्छे आमामा यसको पछि लाग्यो भने त खाइन्छ होला भनेर अनि त्यसले फेरि भोटे त 4 छ भनेर ऊ भएको पैसा सबै हाल्न खोज्छ। ल 1000 हालिदिनु पऱ्यो, यो भोटेमा भोटे त 4 छ भनिदियो। अब उसले है भोटे 4 छ भनेर राखिदियो। अब त्यो पहाडको मान्छेले यसले त सधैँ मिलायो, भएको पैसा पनि अघि त 100 100 हाल्थ्यो, 1000 आएको, म पनि राख्नु पऱ्यो भनेर टक्क हाल्छ। यस्तो हेरेर भोटे त 0 नि हो। त्यो मान्छे चाहिँ त्यो डाइसवालासँग मिलेर आएको हुन्छ क्या है, त्यसलाई भन्छ गिलास गर्नु। अनि ऊ रोए जस्तो गर्छ नि, गयो मेरो सबै गर्छ, त्यो पहाडेकोलाई रोए जस्तो गर्छ। उसले 2000 हान्यो भने पाइ 50 चाहिँ देऊ भनेर त्यसलाई 50 दिएर पठाइन्छ पहाडेलाई। सेयर बजारमा पनि यस्तो हुनसक्छ, बुझ्नु पऱ्यो तपाईँहरूले है। ला म पनि डुबेँ, तपाईँहरू पनि डुब्नुभयो भन्न सक्छ। उसले डुबेको त ऊ हुँदैन, फेरि ऊ चाहिँ उस्केर निक्लेर रित्तिएर पोर्टफोलियो भरिसकेर आफ्नो टक्क निक्लेको हुन्छ। यस्तो हुनसक्छ। अब त्यसकारण प्लेयरसँग पनि बच्नु पर्यो है। हामीले यो पृष्ठभूमि तपाईँले यति भयो, एकजना मात्रै आए भर्खर जान्नुभएको रहेछ, यो कम्पनीको सेयर मृत्युपछि पनि आफ्नो नाममा हुन्छ है। त्यहाँ भर्खर आउनुभएको छ, यो सेयर बजार आफ्नो कम्पनीको सेयर किन्ने हो, यदि आफ्नो मृत्यु भयो भने पनि घर जग्गा जस्तो आफ्नो परिवारको नाममा नामसारी हुन्छ। त्यस कारण यो सम्पत्ति हो है। पृष्ठभूमि थाहा भयो, बनोटहरू पनि थाहा भइगयो होइन, संरचना पनि थाहा छ, प्रकृति पनि यहाँ बुझाइराख्नु पर्दैन, यो बेसिक नलेजमा चाहिन्छ। Know the stage 5 I जान्नु पर्यो हामीले, इन्ट्रोडक्सन थाहा पाउनु पर्यो, इन्भेस्टिगेसन हुनु पर्यो, इमेजिन लसको इमेजिन गर्नु पर्यो, अनि इन्भेस्टमेन्ट गर्नु पर्यो। यति कुरा चाहिँ थाहा पाएर मात्रै इन्भेस्टमेन्ट गर्नु पर्यो। इन्भेस्टमेन्ट जसले अघि डाइरेक्ट इन्भेस्टमेन्ट गरेँ भन्नुभयो त्यो गर्नु भएन। अब इन्ट्रोडक्सन दुईवटा, एउटा सेयर बजारको इन्ट्रोडक्सन, नेपालको सेयर बजारको इन्ट्रोडक्सन लिनु पर्यो, यो बजार कस्तो हो भनेर, कति कुरामा सेन्सिटिभ छ यो बजार थाहा पाउनु पर्यो, मिडियाहरूको कुराले, ठुला व्यक्तिको कुराले कति छिटो प्रभाव पर्छ, रियाक्ट कति छिटो गर्छ भन्ने थाहा पाउनु पर्यो, यसको इन्ट्रोडक्सन। अर्को बजारलाई आफ्नो पनि इन्ट्रोडक्सन दिनु पर्यो। मलाई त दिनु, तपाईँले अघि मैले त नाममा केही सोधिनँ, तपाईँले आफूले म ट्रेडर हो, तपाईँलाई मैले तपाईँको कम्पनीबाट त थाहा पाउँछु मैले तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो भनेर, आइपीबाट थाहा पाएँ तपाईँसँग कति नलेज छ भनेर होइन, म आफूले अनुमान गरेर कुन विषयबाट तपाईँलाई पढाउँदाखेरि बुझाउन सक्छु भन्ने सोचिरहेको छ होइन। यो तासबाट धेरै कुरा बुझाउन सक्छु जस्तो लाग्यो मलाई होइन। त्यसपछि इमेजिन लसको गर्नु पऱ्यो, प्रफिटको गर्नु भएन, टेन्सनै साफ, लसको चाहिँ इमेजिन गरेर जानु पऱ्यो 5 I। त्यसपछि इन्भेस्टमेन्ट गर्नु पऱ्यो। अब अर्को, यदि तपाईँ इन्साइडर हो, तपाईँको व्यक्तिहरू ठुल्ठुला मान्छेसँग तपाईँको लिङ्क छ, कम्पनीसँग छ, राष्ट्र ब्याङ्कसँग छ, धितोपत्र बोर्डसँग छ, मिडियासँग छ, तपाईँले इन्फर्मेसन लिने हो, इन्साइडरले इन्फर्मेसन लिएर इन्साइडर न्युज बोक्ने हो, अनि के गर्ने हो, इन्भेस्ट गर्ने हो। तपाईँलाई यी कुरा केही चाहियो? यी चाहिएन। हेर्नु यति कुरा फरक पर्छ, इन्फर्मेसन र इन्साइडर लिएर इन्भेस्टमेन्ट गर्ने हो है। डिसिप्लिनमा बस्नु पर्यो। यो डिसिप्लिन भनेको एकदम अङ्ग्रेजीमा यो पढाइ हुन्छ, एकजना सरले, क्यानन सरले पढाउनुहुन्छ डिसिप्लिन, इन्भेस्टरले डिसिप्लिनमा बस्नु पर्यो। यसलाई हामी हाम्रोमा पनि छ, हाम्रो साइन्समा पनि छ। अब यो कुरो तपाईँलाई ठ्याक्क पढेकोमा चाहिँ अलिक पुग्दैन, तर 2028 सालभन्दा अगाडि पढेको व्यक्तिहरू कोही हुन्छ भने 28 सालको भन्दा अगाडिको नेपाली किताबहरूमा चाहिँ छन्, तर त्यसपछि हाम्रा किताबहरू चाहिँ चेन्ज हुँदै आए, कति कुरा संशोधन नगर्नुपर्ने कुरा चाहिँ हामीले संशोधन गरेछौँ, त्यसले इम्प्याक्ट पर्यो है। तर त्यो गणितको खेलहरू छन्, सेयर बजारमा पनि म्याथको खेलहरू छन् है। डिसिप्लिन, यदि एलाई 1, बीलाई 2, सीलाई डी गर्दै एबिसिडी जम्मा जेड 26वटा छन्, एलाई 1, बीलाई 2, सीलाई 3 गर्ने भए डिसिप्लिन चाहिँ 4 9 सबै डी 4मा, आई 9मा, एस 19मा, सी 3मा, आई 9मा, पी 16मा, एल 12मा, आई 9मा, 14मा, ई 5मा गएर 100 हुन्छ। 100% डिसिप्लिन पऱ्यो इन्भेस्टरको पनि ट्रेडरको पनि। ओके, ट्रेड गर्ने कम्पनीमा जानु पर्यो। हिजो अस्ति कोही भाइले डिबेट पनि गर्दै थियो, उसलाई पनि महिलैबाट मैले बुझाइदिइसकेको छ होइन। उसले ट्रेडर एउटा कम्पनीमा ट्रेड गरेको थियो, घाटा भयो, घाटा गएपछि म त इन्भेस्टर भएँ नि भन्दै थियो। 1000मा एउटा कम्पनी किनेको उसले ट्रेड गरेपछि इन्भेस्टर भयो अरे। अब किन घट्यो नि त 800मा होइन, स्टप लस उसले 900मा लिनु पर्थ्यो खास चाहिँ होइन, 800 आयो म त इन्भेस्टर भइसकेँ सर भन्छ। कस्तो इन्भेस्टर भनेको फोर्सफुल्ली इन्भेस्टर अरे, फोर्सफुल्ली भएको। यो भनेको भाइलाई फेरि महिलाबाट बुझाएँ, भाइ तिमीले एउटा केटीसँग टाइम पास लभ गरेको थियौ, प्याक भएर जिम्मा ल्यायो, कस्तो हुन्छ होला अरे। यो चाहिँ तिमी गर्भवती भएर जिम्मा ल्यायो जस्तो मजा लाग्छ तिमीलाई, गर्भवती भएर जिम्मा ल्याएको, लभ चाहिँ टाइम पास गरेको थियो, हट त्यस्तो त जिम्मा हो, तिमी चाहिँ गर्भवती भएर जिम्मा ल्यायो जस्तो लाग्यो तिमीलाई, त्यस्तो चाहिँ तिमी सक्दैनौ भने तिमीले 900मै ट्रेड गरेर मिल्काइदिनुपर्छ भनेर मैले बुझाएको। 910, उसले 10%को लस बोकेर वा 900मा उसले चाहिँ के गर्नु पर्थ्यो, स्टप लस लिनु पर्थ्यो ट्रेडरले चाहिँ होइन। इन्भेस्टरले त एभरेज गर्न सक्छ, तर कम्पनी उसले ट्रेड गर्ने कम्पनी इन्भेस्ट गर्ने कम्पनी फरक फरक हुनसक्छ। यो हाम्रो मार्केटमा त मजाले थाहा पाउन सकिन्छ, यो ट्रेड गर्ने यो इन्भेस्ट गर्न सकिने भनेर हाम्रो बजारमा कम्पनी चाहिँ चिन्नु पर्यो, पछि आउँछ त्यसपछि है। यो अब हामीले क ख कतिवटा हुन्छ, तर क ख खास चाहिँ 37वटा हुन्थ्यो है, 28 सालदेखि हट्यो। अ I कतिवटा, 13वटा आई, 12वटा, अनि 12वटा कि 13वटा, 12वटा। अ I चाहिँ 16वटा है, एकदम हो 16वटा। 28 सालको किताबमा 28वटा 16वटा अ I. हामीलाई 12वटा पढ्छौँ। एउटा लिरी, यो लको यस्तो भएको लिरीहरू के के छुटेको छ म पनि जान्दैन यो छुट्यो भनेर, 4वटा मिसिङ छ। त्यो 4वटा मिसिङ अनि एउटा बुढो जे जस्तै रहेछ त्यो एउटा 37औँ नम्बरको के होइन, त्यो पनि नाम पनि बिर्सेँ मैले। त्यो गुण एउटा रत्नमाला भन्ने प्रज्ञा भवनमा चाहिँ एउटा किताब छ, त्यसमा चाहिँ पढ्न पाइन्छ। त्यो किताब मैले लेखेको छु, यहाँ लिएर आएको छु, त्यसको फोटोकपी एउटै मात्रै किताब रहेछ, त्यो दिनु भएन उहाँले, फोटोकपी चाहिँ लिएर आएको छु होइन। 37वटा I A क ख स्वर व्यञ्जन वर्ण 37, स्वर वर्ण 16वटा, 13वटा होइन, I चाहिँ 16। हामी पढ्न चाहिँ 12वटाले काम चलाउँछौँ होइन, 12वटाले अहिले काम चलाउन थाल्यौँ र 12ले काम चलाउँ, खास चाहिँ 16वटा। त्यो 16वटा र त्यो 16वटा अनि 37 भयो भने मात्रै फेरि हाम्रा सबै ओडहरू हाम्रा
सर, यो 100% डिसिप्लिन इन्भेस्टर र ट्रेडर्स अनि इन्भेस्टरमा हुने डिसिप्लिन र ट्रेडरमा हुने डिसिप्लिन त
दुइटैले हुनुपर्छ भन्न खोजेको। फरक फरक छ, दुईजनाको फरक फरक छ। डिसिप्लिन त डिसिप्लिन हो नि त फरक फरक छ, नर्म्सहरू फरक फरक छ। कस्तो खाले रहने भनेर हामी पढ्छौँ, इन्भेस्टरले कुन डिसिप्लिनमा रहने, डिसिप्लिन त डिसिप्लिन हो दुइटैको। अनुशासितमा रहनु, जो पनि अनुशासितमा हुन्छ नि त होइन, बिजनेसम्यान पनि अनुशासित हुन्छ, जो पनि अनुशासनमा बस्नु पर्यो आफ्नो अनुशासनमा। व्यापार गरेँ भने आजको व्यापार जति भयो त्यति पैसाकै छोरोले खर्च गरिदियो वा त्यति पैसा नै गलाबाट कसैले झिक्दियो भने सक्यो त, अनुशासित भयो। आज कमाउने साथ सक्यो भने अनुशासित भयो। डिसिप्लिनमा बस्नु पऱ्यो, जेको पनि पत्रकार आफ्नो डिसिप्लिनमा बसेको हुन्छ होइन, तपाईँहरू इन्भेस्टर आफ्नो डिसिप्लिनमा, अहिले स्टुडेन्टहरू स्टुडेन्टको डिसिप्लिनमा, म टिचरको डिसिप्लिनमा बस्नु पऱ्यो भन्न खोजेको। अ क ख 37, अ 16, त्यसपछि मात्रै त्यो यो अङ्कको मिल्छ। यो कण्ठीहरू छ नि मान्छे लाउने धार्मिक कण्ठी, कतिवटा दाना हुन्छ? कतिवटा? एकदम थाहा छ, 108वटा हुन्छ। किन 107वटा नभएको, किन 106वटा नभएको, किन 109वटा नभएको ल भन्नु? कस्तो?
1 + 8 9 होला नभएको।
न त्यो नौ मिलाएको। अनि अरू ओम, ओमको ओ ओ ओ अम अम श्रीबन्धु म छ नि, ओम श्रीकृष्ण, श्रीकृष्णको कृष्ण मात्रै, श्री हटाएर कृष्ण क प्लस के जोडेको हुन्छ, स प्लस अण प्लस न प्लस अ, कृष्ण भएको नि। कृष्णको यसरी वर्णमालामा यसरी अ जस्तै क खलाई चाहिँ अ भएर सुरु गर्नुपर्छ, अलाई 1 आलाई 2 गर्दै अ 16वटा अनि क ख 37वटा बन्यो भने त्यो कृष्ण र ओम दुइटै ठ्याक्क ठ्याक्क फाल्टु फाल्टु जोड्ने भने 108 हुन्छ, बुझ्नु भएन? त्यसकारण यो 108वटा भएको।
108।
ओके ओके। राजाहरूलाई के भनिन्थ्यो अनि राणाहरूलाई चाहिँ तीभन्दा ठुला हुन्छ त, श्री 8 कोनिके सरस्वती महाराज कि भन्छौँ नि हामी होइन, को ठुलो? श्री 4 कसलाई भनिन्छ? हँ, गुड गुड, थाहा छ श्री 4 चाहिँ शत्रु हुन्छ। अहिले चाहिँ शत्रुलाई भन्नु हुँदैन, श्री 4 खास चाहिँ जारलाई भन्नु पर्थ्यो। त अहिले जार पनि आफ्नो वाक्क भएको बुढी लाने मान्छेलाई पुरस्कारै दिनुपर्ने हुनाले उसलाई म त जारलाई पनि श्री 4 भन्दिनँ, तिमी श्री 5 हो भन्छु। भनेको मतलब हाम्रो चलन अहिले छैन नि त जारको चलन, पहिला त थियो नि त, कानुनको कुरा गर्न खोजेको। अहिले त जार उठाउन मान्छे जान्छ, पहिला पहिला जार उठाउने चलन थियो नि त, बुढी अर्काले लगिदियो भने उसको पैसा लिन पाइन्थ्यो भनेर लगिदियो हुन्थ्यो भन्ने धारणा थियो, उहिले उहिले पैसा पाइन्थ्यो नि त। अनि त्यसलाई जारी दिँदाखेरि गुड, जारी दिँदा म जस्तै मैले कसैको श्रीमती लगेँ भने श्री 4 सुभाष चन्द्र भट्टराईले लगो भन्ने हो क्या, त्यहाँ चाहिँ श्री 4ले है। त्यसकारण सबै ठाउँको ओडहरूका छन्, सबै शब्दका सबै डिजिटको ठाउँहरू छन्। तपाईँले पनि यो डिजिट पढ्नु पर्यो। यो फिबोनेसीमा अहिले टाइम भयो भने म फिबोनेसीको एउटा आधा घन्टाको यो भिडियो छ, त्यो भिडियोमा म सिकाउँछु है। त्यहाँ त्यो फिबोनेसीको नम्बरहरू पनि थाहा हुन्छ, त्यो नम्बर अनुसार सेयर पनि राख्नु पर्यो। कम्तीमा किन्दाखेरि 1 2 3वटा कम्पनी किन्नु पर्यो, 4 किन्नु भयो त अब दुश्मन हो भनेको 400 अङ्क किन्नुभयो, किन्नु भएन। कम्पनी किन्दा कि 300 किन्नु पर्यो कि 500को किन्नु पर्यो सेयर, ओके है। भाइले कहाँ 4 लाख इन्भेस्ट गरे भन्ने, अब त्यसलाई कि त 5 बढाइहाल्ने कि त 3मा झिकिहाल्ने, त्यो 4 फाप्न सक्दैन है, बुझ्नु भनेको। त्यस्तो पनि हुँदो रहेछ भन्ने कुरा मलाई थाहा छ।
सर, यो फाप्ने चाहिँ नियमअनुसार यो सेयर
अब यो म सिकाउँछु, मलाई त थाहा थिएन, मलाई पनि थाहा थिएन। म 51 सालमा धनपति सङ्ग्रौलाल भन्नेले लेख्नुभएको किताबै, उहाँलाई चाहिँ ब्रह्मज्ञानी भन्छन्, उहाँले यो अङ्कहरू लेख्नुभएको यो प्रज्ञा भवनमा चाहिँ त्यो किताब पढ्न पाइन्छ जस्तो लाग्छ मलाई होइन। मैले त्यसको कपी चाहिँ लिएर आएको छु, मसँग किताब चाहिँ मलाई उहाँको छोरा यहाँ नरहरि सङ्ग्रौला कसले चिन्नुहुन्छ? ड्याइजी हुन्थ्यो पहिला पञ्चायतकालमा, ड्याइजी यहीँ विशाल नगर घर, उहाँको घरमा त किताब रहेछ, त्यो किताब म अहिले ल्याउँछु भनौँ न। उहाँलाई मैले फोन गरेँ, दिन्छु भन्नुभयो, मसँग छ किताब भन्नुभयो। उहाँको बुवाले लेख्नुभएको छ यी शब्दहरूलाई होइन। मलाई उहाँको बुवाले चाहिँ भन्नुभएको थियो, म 20-21 वर्षको हुँदाखेरि, 19-20 वर्षको हुँदा उहाँको घर दमकै थियो नि त। अनि कति वर्षको भयो भनेको 20 तिमीलाई दुःखै हुन्छ, 21मा तिम्रो यस्तो हुन्छ, गर्नुभयो 36मा तिमीलाई गाह्रो हुन्छ। यो 36 र 63 हेर्दाखेरि जोड्दा चाहिँ 9 9 हुन्छ, यो 36 चाहिँ अप्ठ्यारो हुन्छ। तपाईँहरूको 36 वर्षको एजमा तपाईँलाई पनि गाह्रो हुनसक्छ अरे क्या। 36को 3 एकतिर 6 अर्कोतिर फर्केको छ अरे, बुझ्नु भएन? 63को 6 एकतिर, 6 र 3 आम्ने सामने। श्रीमान श्रीमती 36 भयो भने डिभोर्स, 63 भयो भने मिलमिलाप, 63 भयो भ्यालेन्टाइन।
36 भयो डिभोर्स है, 36 यो 3 र 6 हुन जोड त 9 छ, ओके, जोड त 9 छ। म सबैभन्दा सङ्कट 0 भएको 36 वर्षको उमेर भएको, 36 भएको 0, हिजो अस्ति ट्याक्क 36मा चाहिँ म 0 भएको है, 0 भएको 36मा 36 चाहिँ त्यस्तो अङ्क पनि रहेछ। भनेको मतलब 36 साल आन्दोलन याद छ? 36 साल सफल भयो? भएन। 63 सफल भयो? हेर्नु त अङ्क पनि कस्तो मिलेछ। 63मा जनआन्दोलन 63मा सफल भयो, 6 र 3 कस्तो मिलेर आयो होइन, 36मा त सफल भएन। उहाँ त 63भन्दा पछि अगाडि लेख्नुभएको छ किताब त उहाँले 52 53 63 राम्रो अङ्क हो भन्नुभयो। कुनै कुनै धार्मिक ग्रन्थको आध्यात्मिक ग्रन्थको अध्यायहरू 63मा सकिँदो रहेछ। हेर्नु त अध्यायहरू पनि 63 अध्याय 63मा चाहिँ ठक्क सकिँदो रहेछ, वा 63मा एउटा मानिसलाई जीवनलाई बुझाउने कुराको ज्ञान हुँदो रहेछ 63मा। त्यसकारण तपाईँले पनि बुझ्नु पर्यो होइन, बुझ्नु पर्यो। कम्पनी राख्दा पनि 1 3 5 8 13 21 34 55 63 89 यस्तो कम्पनी पारेर फिबोनाची नम्बरले पनि भनेछ, त्यो नम्बर आधारले पनि कम्पनी छान्नु पर्यो। आफ्नो लगानी पनि कि त 5 लाख गर्नु पर्यो, कि 8 लाख गर्नु पर्यो, कि यस्तो गर्नु पर्यो। घरको कोठा पनि 4 कोठे बनाउनु नहुँदो रहेछ। पिल्लर राख्दा पनि 12वटा पिल्लर नराखेर बरु 13 पिल्लर राख्नु पर्दो रहेछ। हाम्रो पुण्यतिथि पनि 13औँ तिथि रहेछ होइन। यो तासको पनि एकादेखि भाषासम्म धेरै हुँदो रहेछ। फिबोनाचीको अहिले नम्बर पढ्छौँ, उसले पनि जोडेको छ, त्यो पनि 13 रहेछ होइन। यस्तो त्यसकारण तपाईँले कम्पनी किन्दा पनि वा स्ट्रङ कम्पनी वा फन्डामेन्टली कम्पनी किन्ने पनि वा ट्रेड गरेको पनि किने पनि 4वटा ट्रेड गर्ने कम्पनी राख्नु भएन। ओके, 5 राख्नु पर्यो, 3 राख्नु पर्यो, यो पनि नम्बर राख्नु पर्यो। हजुर, वर्षभरि गर्नु त्यस्तो भन्न खोजेको होइन। 36मा गाह्रो पर्छ कि भन्न खोजेको? वर्षभरि 12 महिना, 12 पिल्लरको कुरा गरेको, यो चाहिँ तासका कुराबाट भयो भने त 12 महिना।
8 नि 8।
8 राम्रो, 8 हाम्रो त अभाव हो होइन। 12 भनेपछि ए कस्तो कुरा गर्छ, 12 27 हो, याद छ? 12 27 नराम्रो छ भन्ने कुरो भने 18 राम्रो छ त।
8लाई राम्रो मान्छ त।
त्यही त 8 8लाई होइन, 8लाई हामी 8लाई चाहिँ फिबोनाचीले राम्रो मान्नु छ। हामी
4 8 12 त एकदम नराम्रो हो।
8 चाहिँ फिबोनाचीको चाहिँ राम्रो छ, फेरि फिबोनाचीले चाहिँ 8 राम्रो मान्दो रहेछ। कम्पनी राख्दा भन्न खोजेको, म कम्पनी लङ टर्ममा किन्छु भने पनि किन 4वटा कम्पनी किन्ने, कि त 3वटा किन्ने, कि 5वटा किन्ने, कि 13 कि 8 कि 21 यस्तो राख्न भन्न खोजेको। यो हिसाबले मनाउनु भयो भने तपाईँलाई पनि पैसा पनि साइकोलोजीमा तपाईँलाई पनि के गर्छ, मनमा शान्ति हुन्छ नि त होइन, होइन मनमा शान्ति हुन्छ नि त, मनमा साइकोलोजी पनि मनमा शान्तिको लागि पनि रहनु पर्यो है। 4 12 4 12 4 12 है। ल ओमनबाटै बुझाउने मैले सेयर। यो ओमन बजार कस्तो छ? ओर्थी छ, वेल्थ छ, वर्स पनि छ। मेरो चाहिँ यो पढाइमा वर्स पनि छ। कतिलाई नराम्रो पनि लागेको छैन अहिले पैसा, बेकार सेयर बजार नभएको भए मेरो 36 लाख त गुम्दैन थियो भन्ने छ। यहाँ अस्ति यहाँ एकजना भाइले 36% लस छ अरे, लसै होइन, यहाँ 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 भेट यहीँ हुन्छ एकजना 36% लस, उहाँको 36% लस हुँदैन थियो नि त होइन। वर्स पनि छ बजार, यो त्यो पनि रहेछ। अपर्च्युनिटी पनि छ, अपर्च्युनिटी टन्न छ, अप्सन पनि छ, छान्ने ठाउँ पनि छ, छान्ने ठाउँ पनि छ नि त होइन। छान्ने ठाउँ छ, पढ्ने ठाउँ छ, बुझ्ने ठाउँ छ, अप्सन पनि छ, मार्केटिङ पनि छ, म्यानुपुलेट पनि छ। यो म्यानुपुलेट भन्ने खतरा हो नि त, म्यानुपुलेट खतरा, म्यानुपुलेट हुन्छ हुँदैन बजारमा? हुँदैन नभन्नु होला, बजारमा हुन्छ। अब कहाँ कहाँ हुन्छ भन्नुभयो, म पो प्रुफ दिन सक्दिनँ त, मलाई त थाहा छ, प्रुफ चाहिँ दिनु मिल्दैन नि त मैले। हुन्छ भने चाहिँ मानिदिनुपर्छ तपाईँले। अघि तास भन्यो त होइन, देखाएँ नि त मैले, हुँदो रहेछ नि त भने होइन, हुँदो रहेछ। यो म्यानुपुलेट पनि हुन्छ, एबिलिटी खुबी पनि चाहियो, के गर्नु पर्यो, एभोइड पनि हुनु पर्यो, एभोइड त्याग दिनु पनि पर्यो कति कुरा होइन, यो यस्तो एभोइड पनि गर्नु पर्यो, हल्लालाई लिएर जानु पर्यो होइन। कसैले क्लब हाउसमा वा विभिन्न मिडियामा फेसबुकमा यो कम्पनी किन कि किन भन्नु त्यस्तो कुरालाई के गर्नु पर्यो, एभोइड पनि गर्नु पर्यो है। अनि मात्र तपाईँको के आउँछ, नेटवर्थ हुन्छ। ओके, बुझ्नुभयो? यस्तो कुराहरू चाहिँ हुन्छ यो बजारमा। ओमनबाट यति कुरा चाहिँ बुझिराख्नु पर्यो यो।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।